जिबी राईलाई चाहिँ अब मिडियाले उहिलेदेखि खोजिरहेको हो है। अब अहिले अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ अहिलेसम्म पत्ता लागेको छैन। अब सुजन गुरुङजीले अब हाम्रो गृहमन्त्री अहिले होइन, जो युवा पनि हुनुहुन्छ, अब उहाँले एकदमै अब आफ्नो पावर सोच लगाएर हुन्छ कि कसरी हुन्छ एकचोटि देखाउन चाहिँ हुन्छ उहाँले होइन।
ए जिबी राईलाई, ज्यान जिबी राईलाई पक्राउ चाहिँ गराउँछ उहाँले।
पक्राउ गरे अगाडि ल्याउन नसके पनि त्यो जिबी राई कहाँ बसेको छ भनेर चाहिँ त्यो चाहिँ पत्ता लगाएरै छाड्नुहुन्छ कि त्यतिको। किनकि एउटा मतवालीको छोरो हो, मतवालीको छोरो फेरि हार खाँदैन कि
बोलेको पुरा गर्छ होइन।
होइन। अब गुरुङ मगर राई होइन तामाङ भनेको उनीहरू अब सोझोमा सोझो हुन्छन् होइन। त्यो सकभर उहाँलाई प्रेस भयो भने एकदमै अब जिबी राईलाई ल्याउन पर्यो अगाडि भनेर सबैले प्रेसर दियो भने चाहिँ भनौँ न एकदमै फोकस गर्यो भने चाहिँ अवश्य नै अगाडि ल्याउनुहुन्छ होइन।
उहाँले नसोधी नसोधी पनि उहाँलाई पक्राएर ल्याउनुहुन्छ।
यो चाहिँ मलाई किन किन मलाई चाहिँ यो म अस्ति नैदेखि मलाई यो कुरा किनकि सहकारीको उसमा त धेरै चर्चा भइरहेछ होइन।
हो। ए उहाँ कार्यकर्ता रवि लामिछानेलाई अहिलेसम्म अर्को ट्याग लगाइरहेको छ होइन। त्यो कारणले गर्दा नि उहाँले चाहिँ ल्याउनु पर्ने हुन्छ र ल्याउनु पनि हुन्छ होइन त।
हो किनभने अब मान्छे अब अलिकति जोसमा आइसकेपछि होइन त्यो गरेरै छाड्छन् क्या। यदि जोसै गल्दै गयो भने चाहिँ सक्दैनन्। मान्छेले आँटेर अगाडि बढेपछि एकचोटि म गरेरै देखाउँछु भनेर एउटा
आँट गरिसकेपछि पुरा गर्नुहुन्छ।
हो केपीमा चाहिँ के भनौँ न केपि ओलीजी चाहिँ अब फेरि पक्राउ हुनुहुन्छ, फेरि पर्नुहुन्छ, एकचोटि होइन दुईचोटि नै पर्नुहुन्छ, दुईचोटि पर्नुहुन्छ।
फेरि पक्राउ पर्नुहुन्छ उहाँ, फेरि दुईचोटि पक्राउ पर्नुहुन्छ। है ओहो, यो त अलिक गम्भीर कुरा आयो। के कारणले पक्राउ पर्नुहुन्छ, के चाहिँ यसको के भन्न सकिन्छ?
होइन अहिले अब हालचालै अब गृहमन्त्री सुजन गुरुङजी हुँदाखेरि होइन अब अलिकति अब चलफल त देखाउनु पऱ्यो सबलाई त्यो हिसाबले। तर उहाँ पक्रिनु भएको हिसाबले अब सबुत पेस गर्न सकेनन्, त्यो हिसाबले छुट्टिनु भयो। तर अब आउँदाखेरि चाहिँ
सबै सबुत रेडी गरेर चाहिँ पक्राउ पर्नुहुन्छ हो।
सबुत त्यो हो त्यो हिसाबले नै आउनुहुन्छ, किनकि मेरो अन्तरात्माले नै बोलिसकेपछि चाहिँ त्यही
तपाईँको भविष्यवाणी हेरेर फेरि केपि ओली भाग्न सक्ला नि फेरि, ओहो साँच्चीकै पक्राउ पर्छ क्या भन्ने।
होइन। भाग्नु भयो भने त त्यो त मेरो प्रब्लम होइन नि त होइन। मैले त जे देख्यो त्यही भनिदिने होइन। यो हिसाबले अब भोलि त मलाई पनि एक्सन आउन सक्छ नि होइन। ओ केपि ओली पक्रियो के अरे पक्रिन्छ भने केपि ओली त तैँले नपक्रिँदै तैँले यसो होइन भोलि तँलाई
किन अगाडि भविष्यवाणी गरेर भाग्यो भन्ला नि होइन।
त्यो पनि हो। ए तैँले किन एमालेको अहिले त एकदम झडप भइरहेछ नि त, मान्छेलाई रिस भइरहेछ र होइन राजनीतिको उसमा। किनकि अब घन्टीको उस होइन मान्छेलाई अब सुरु सुरुमा भर्खर अब नयाँ ऊ भइरहेको बेला त तात्तिरहन्छ नि।
तात्तिन्छ
दाजुभाइ दाजुभाइ त एकजुट हुँदैन भने होइन, समयअनुसारमा त्यो स्थिति हेरेर अब उनीहरूको पनि अब राजनीतिक कुरा हो होइन। राजनीतिक कुरामा बिचमा अलिकति अब मनमुटाव त जसको नि हुन्छ होइन। सकभर नछुटोस् होइन, भगवान्सँग मेरो प्रार्थना पनि छ। किनभने मैले अब पहिला पनि मलाई धेरैले अब भनिसक्यो, खुब रवि र बालेन भनेको छ के हो राजनीतिमा लागिस् क्या हो भन्ने छन् होइन।
तपाईँ भविष्यवाणी पनि मिलेको थियो, तपाईँले धेरै भविष्यवाणी गर्नुभएको थियो होइन।
अब बिचमा चाहिँ अलिकति खटपट हुन्छ उनीहरूको है। अब
ए भनेपछि बालेन र रवि बिचमा खटपट हुन्छ।
खटपट चाहिँ हुन्छ। अब त्यही अब उनीहरू अब खटपट नभइकन अब राम्रोसँग चलिरह्यो भने एकदमै राम्रो छ। अब यसमा खटपट कसरी हुन्छ भने बिचमा जो साथी भनौँ न अब मान्छे अब एउटा राखेको हुन्छ, उसको कुरा यता ल्याउने उताको कुरा यता ल्याउने, यसरी जुझ्ने हुने हो होइन।
बिचौलियाहरूले खटपट पारिदिन्छ।
किनकि उनीहरू खटपट हुने होइन, ठ्याक्क घोताला हालिदिनु त अर्कै हुन्छ जहाँ पनि यो होइन।
यसले यस्तो भन्यो भने उता कुरा लगाइदिने, उसले यस्तो भन्यो भने कुरा लगाइदिने बढाएर।
हो यो किसिमले चम्चागिरी गर्ने व्यक्तिहरूबाट चाहिँ एकदम जोगिनुपर्छ कि, किनकि मैले नै खुद भोगेको चिज हो कि।
भनेपछि रवि लामिछाने र बालेन शाहबिच चाहिँ जस्तै बिचौलियाबाट उहाँहरू बच्नुभयो भने चाहिँ उहाँहरू बिचको मनमुटाव चाहिँ देखिँदैन।
बिचौलियाबाट बच्नु सक्यो भने चाहिँ जसको अब रवि लामिछाने र अर्को बालेन शाहजी जो अहिले त अब बालेन सरकार रवि सरकार भइरहेछ होइन, मानौँ 5 वर्ष उनीहरू एकजुट भएर नङ्ग्रो मासु जस्तो टिक्यो भने नि कसैले पनि छुटाउन सक्दैन।
बालेन शाह छुन सक्दैन।
हो, यो चाहिँ म ग्यारेन्टी नै भनिदिन्छु, किनभने यदि छुट्टिन पर्यो भने पनि 15 वर्षपछि 17, 18, 15, 20 वर्षपछि यिनीहरू छुट्टिन्छन्। अहिले तत्कालै यिनीहरूको अलिकति खटपटमा पनि अब त्यसैमा त्यसैमा त्यसमा गयो भने चाहिँ छुटिहाल्छ, नत्र त सक्दैन। उनीहरूको त्यति मजबुत चाहिँ छ कि।
जस्तै तपाईँले केही समय अगाडि हाम्रै मिडिया मार्फत तपाईँले भविष्यवाणी गर्नुभएको थियो कि झापामा चाहिँ केपि ओलीले हार्छन् र बालेन शाहले जितेर आएर प्रधानमन्त्री बन्छन् भन्नुभएको थियो। तपाईँले बोलेको कुरा सबै कुरा पुग्यो। भनेपछि तपाईँको भविष्यवाणी ठ्याक्कै मिलिरहँदाखेरि तपाईँलाई अहिले पछि समय चाहिँ अलिकति तपाईँको जस्तै फ्यान फलोवर्स पनि अलिक बढिरहेको छ होइन, के भन्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई अहिले?
अब सोसल मिडियाको जति पनि मेरो अब साथीहरू हुनुहुन्छ होइन, जति पनि मलाई अब गुरुको दर्जा माताको दर्जा दिएर अब उहाँहरूले सम्बोधन गर्नुभएको छ मलाई, हाम्रो पनि गरिदिनु पर्यो होइन, कि उहाँहरूको मात्रै हेरेर ए नाम कमाउनको लागि गरेको हो कि के हो भन्ने त्यो होइन नि त। मान्छेको एउटा समय अनुकूल मिलिसकेपछि मात्रै चिना टप्पनी माता पिताले जोखाना हेरेको मिल्ने हो होइन। अब उहाँहरूलाई म त्यही भन्छु, अब उहाँहरूको पनि दिन अनुकूल समय मिलेको छ भने चाहिँ जोखाना हेरेको चिना हेरेको ठ्याक्कै मिल्छ है।
मिल्छ।
अब दिन समय नै मिलेको छैन भने जति जोखाना हेरे पनि त्यही हो, जति चिना टप्पनी हेरे पनि त्यही हो,
भनेपछि उहाँहरूको जन्म मिति सब मिल्न पर्यो भन्नु भयो।
सबै मिल्न पर्यो। अब जस्तो कि अब चिना टप्पनीमा एउटा कोठाको अङ्कित हिसाबले हेर्ने हो भने अब मैले त अन्तरात्मा ज्ञानले हेर्ने हो नि त, जुन ईश्वरले मलाई प्राप्त गराइदिनु भएको छ त्यो ज्ञानले मैले हेर्ने हो होइन। अब योभन्दा अगाडि पनि मैले अब जति पनि पहिलाको प्रधानमन्त्रीहरू हुनुभयो उहाँहरूको पनि हेरिसकेको हो है।
हेर्नुभएको थियो।
त्यही हो। सो
भनेपछि ठ्याक्क यो जोखाना हेर्नलाई चाहिँ आफू जन्मेको समय, जन्म मिति सबै कुरा ठ्याक्क मिल्नु पर्यो, त्यसपछि भविष्यवाणी गर्न सजिलो हुन्छ।
अब जोखाना हेर्न हो, हजुरले भन्नुभएको पनि सही हो। उहाँहरूले जन्ममिति यति यति सालमा जन्मेको होइन, यो महिना यो बार यो समयमा भनिदिनु भयो भने, भित्री नाम भनिदिनु भयो भने अन्तरात्माले हेर्दाखेरि यसरी ध्यानबाट हेर्दाखेरि हामीलाई अझ सजिलो हुन्छ क्या होइन। कतिपयले के भन्नुहुन्छ नि, ए उसलाई हाती हाती न के अरे छापेको नोट देखायो भने अनि दिल खुलेर हेर्छन् होइन, ठुलो पैसा दक्षिणा राखिदियो भने, हामी सानोतिनो दक्षिणा राखिदियो भने यिनीहरूले वास्तै गर्दैन, यस्तो मलाई धेरै कम्प्लेन आइसक्यो होइन।
खास वास्तविक के हो तपाईँले कुरा निकालिहाल्नुभयो। खास यो हामीले बजारमा पनि सुनिरहेको हो, जस्तै यति लिने रेट तोक्ने, यसरी चाहिँ हेर्ने, पैसा कमाउन लागि पनि अब धेरै आश्रमहरू खोलेर बस्ने मान्छेहरू अलि हुन पनि छ त्यो होइन। खास यो वास्तविक चाहिँ के हो, तपाईँले त्यो गर्नुहुन्छ अथवा गर्नु हुँदैन, अरू मान्छेले आरोप लगायो के हो, जस्तै ठुलो नोट देखेको छ राम्रो हेरिदिने, सानो नोट देखेको छ नराम्रो हेरिदिने, यो हुन्छ के हुन्छ तपाईँले भनिदिनु होला।
मान्छे श्रद्धा भक्तिले आइसकेको हुन्छ होइन। जोखाना हेर्ने ठाउँमा मात्र होइन कि कुनै पनि मठ मन्दिर जाओस्, श्रद्धाले जाने हो नि त। त्यो ठाउँमा पनि यदि उसले दिन सक्ने व्यक्तिले 1000 रुपियाँ हाल्दा 1500 हालिदेऊ दान हो, तर दिनै नसक्नेलाई छाक टार्नै गाह्रो हुने व्यक्तिलाई चाहिँ 100 रुपियाँ हाल्दा 105 हाल्दा होइन, मन खुलेर उसलाई हेरिदिनुपर्छ। किनभने कसैको कस्तो हुन्छ भने जो छाक टार्ने व्यक्तिको आत्मा शुद्ध भइरहेको हुन्छ क्या, कोही चाहिँ अब मन चोरौँ न यसको के हो भन्ने यो हिसाबले आउने, त्यो हिसाबले आउने व्यक्तिको त म त थाहा भइहाल्छु होइन। यदि कोही एकदमै छाक टार्ने गाह्रो हुने, बिहान खाए बेलुका के खाउँ यस्तो व्यक्तिहरू आउनुभयो भने नि एकदम जोखाना जो व्यक्तिले हेर्नुहुन्छ होइन, उहाँले त एकदम देख्नुहुन्छ भने सक्नुहुन्छ भने हृदय सफा भएर आउने व्यक्तिलाई चाहिँ दिल खोलेर राम्रोसँग मनदेखि उसको भविष्यवाणी गरिदिनु, हेरिदिनु भन्छु कि म चाहिँ। त्यो 1000 रुपियाँ नोट राख्यो, 1500 नोट राख्यो, के अरे पैसा राख्यो भने मात्र राम्रोसँग जोखाना हेरिदिने, अर्को त्यो सानो पैसा राख्यो भने वास्तै नगर्ने, यस्तो चाहिँ नगरिदिनु होला। किनकि धेरै यस्तो धेरै मैले धेरै देखिसकेँ र सुनिसकेँ पनि।
जस्तै हजुरहरूकोमा चाहिँ के छ, रेट छ कि अथवा आफ्नो भक्तजनको स्वेच्छाले चाहिँ दान दक्षिणा चढाउनु हो कि के छ तपाईँकोमा सिस्टम?
अब यस्तो छ मेरो रेटमा चाहिँ कस्तो छ भने अब पूजापाठ कुनै गर्नु पऱ्यो भने त म रेटै तोक्छु होइन, 5500 यसो। किनकि साधारण हामीले पण्डित राखेर ग्रह शान्ति गर्दाखेरि पनि सामान जोड्दा पण्डितको छुट्टै दक्षिणा दिँदा नि अब 5500 यस्तो गइहाल्छ होइन। मान्छेले अब दिन सक्नेले दिनुहुन्छ, दिन नसक्नेले जुटाउनुहुन्छ, यतिखेर यसरी पूजा गरौँ यो बेलामा भन्नुहुन्छ, त्यही हो।
जस्तै अहिले अब अलिकति राजनीति विषयतिर जाउँ। केपि ओली चाहिँ भर्खरै पक्राउ परेर छुटिसक्नु भएको छ होइन। अलिक पछिल्लो समय चाहिँ हल्ला छ, अब फेरि पनि पक्राउ पर्दैछ, फेरि पनि पक्राउ पर्छन् भन्ने कुराहरू हल्ला चलिरहेको। तपाईँको भविष्यवाणीले चाहिँ के भन्छ, केपि ओली फेरि पक्राउ पर्छन् कि पर्दैन?
यो चाहिँ अलिकति अब होइन, केपीमा चाहिँ के भनौँ न, केपि ओलीजी चाहिँ अब फेरि पक्राउ हुनुहुन्छ, फेरि पर्नुहुन्छ, एकचोटि होइन दुईचोटि नै पर्नुहुन्छ, दुईचोटि पर्नुहुन्छ।
फेरि पक्राउ पर्नुहुन्छ उहाँ? फेरि दुईचोटि पक्राउ पर्नुहुन्छ? है, ओहो, यो त अलिक गम्भीर कुरा आयो। के कारणले पक्राउ पर्नुहुन्छ, के चाहिँ यसको के भन्न सकिन्छ?
होइन, अहिले अब हालचालै अब गृहमन्त्री सुजन गुरुङजी हुँदाखेरि होइन अब अलिकति अब चलफल त देखाउनु पऱ्यो सबलाई, त्यो हिसाबले। तर उहाँ पक्रिनु भएको हिसाबले अब सबुत पेस गर्न सकेनन्, त्यो हिसाबले छुट्टिनु भयो। तर अब आउँदाखेरि चाहिँ
सबै सबुत रेडी गरेर चाहिँ पक्राउ पर्नुहुन्छ हो।
सबुत त्यो हो त्यो हिसाबले नै आउनुहुन्छ, किनकि मेरो अन्तरात्माले नै बोलिसकेपछि चाहिँ त्यही
तपाईँको भविष्यवाणी हेरेर फेरि केपि ओली भाग्न सक्ला नि फेरि, ओहो साँच्चीकै पक्राउ पर्छ के भन्नु?
होइन। भाग्नु भयो भने त त्यो त मेरो प्रब्लम होइन नि त होइन। मैले त जे देख्यो त्यही भनिदिने होइन। यो हिसाबले अब भोलि त मलाई पनि एक्सन आउन सक्छ नि होइन। ओ केपि ओली पक्रियो के अरे पक्रिन्छ भने केपि ओली त तैँले नपक्रिँदा तैँले यसरी होइन, भोलि तँलाई
किन अगाडि भविष्यवाणी गरेर भाग्यो भन्ला नि होइन?
त्यो पनि हो। ए तैँले किन एमालेको अहिले त एकदम झडप भइरहेछ नि त, मान्छेलाई रिस भइरहेछ र होइन राजनीतिको उसमा, किनकि अब घन्टीको उस होइन मान्छेलाई अब सुरु सुरुमा भर्खर अब नयाँ ऊ भइरहेको बेला त तात्तिरहन्छ नि।
तात्तिन्छ। जस्तै केपी ओलीसँगै अहिले अब फेरि पछिल्लो समय अलिक बढी चर्चामा रहेको विषय जस्तै जिबी राई हुनुहुन्छ, जो अहिले चाहिँ उहाँ अब कहाँ हुनुहुन्छ अहिलेसम्म अत्तो पत्तो छैन होइन। उहाँलाई चाहिँ पक्राउ गर्ने सम्भावना कतिको छ? के उहाँलाई सुदन गुरुङले साँच्चीकै पक्रेर ल्याउला नि त, के छ यसको भविष्यवाणी चाहिँ के छ?
जिबी राईलाई चाहिँ अब मिडियाले उहिलेदेखि खोजिरहेको हो है। अब अहिले अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ अहिलेसम्म पत्ता लागेको छैन। अब सुजन गुरुङजीले अब हाम्रो गृहमन्त्री अहिले होइन, जो युवा पनि हुनुहुन्छ, अब उहाँले एकदमै अब आफ्नो पावर सोच लगाएर हुन्छ कि कसरी हुन्छ एकचोटि देखाउन चाहिँ हुन्छ उहाँले होइन।
ए जिबी राईलाई, ज्यान जिबी राईलाई पक्राउ चाहिँ गराउँछ उहाँले?
पक्राउ गरे अगाडि ल्याउन नसके पनि त्यो जिबी राई कहाँ बसेको छ भनेर चाहिँ त्यो चाहिँ पत्ता लगाएर छान्नुहुन्छ कि त्यतिको। किनकि एउटा मतवालीको छोरो हो, मतवालीको छोरो फेरि हार खाँदैन कि
बोलेको पुरा गर्छ होइन?
होइन। अब गुरुङ मगर राई होइन तामाङ भनेको उनीहरू अब सोझोमा सोझो हुन्छन् होइन। त्यो सकभर उहाँलाई प्रेस भयो भने एकदमै अब जिबी राईलाई ल्याउन पर्यो अगाडि भनेर सबैले प्रेसर दियो भने चाहिँ भनौँ न एकदमै फोकस गर्यो भने चाहिँ अवश्य नै अगाडि ल्याउनुहुन्छ होइन।
उहाँले नसोधी नसोधी पनि उहाँलाई पक्रेर ल्याउनुहुन्छ।
यो चाहिँ मलाई किन किन मलाई चाहिँ यो म अस्ति नैदेखि मलाई यो कुरा किनकि सहकारीको उसमा त धेरै चर्चा भइरहेछ होइन।
हो। ए उहाँ कार्यक्रम त रवि लामिछानेलाई अहिलेसम्म अर्को ट्याग लगाइरहेको छ होइन, त्यो कारणले गर्दा नि उहाँले चाहिँ ल्याउनु पर्ने हुन्छ र ल्याउनु पनि हुन्छ होइन त?
किनभने अब मान्छे अब अलिकति जोसमा आइसकेपछि होइन त्यो गरेरै छाड्छन् क्या। यदि जोसै गल्दै गयो भने चाहिँ सक्दैनन्। मान्छेले आँटेर अगाडि बढेपछि एकचोटि म गरेरै देखाउँछु भनेर एउटा
आँट गरिसकेपछि पुरा गर्नुहुन्छ।
हो।
जस्तै अहिले पछिल्लो समय चाहिँ श्रीमान श्रीमती बिचको डिभोर्स हुने प्रक्रिया अलिकति बढ्दो छ होइन। जस्तै अब कतिपय श्रीमती कारणले गर्दा डिभोर्स भइरहेको, कतिपय श्रीमान कारणले गर्दा डिभोर्स भइरहेको। जस्तै यो सम्बन्धहरूलाई मिलाउनको लागि हजुरसँग आउँदाखेरि के छ यसको सम्भावनाहरू, यसको अब जस्तै यसबाट बच्ने उपायहरू केही छन् कि छैनन्, यो कुराहरू अलिक प्रश्न पारिदिनु होला।
यो सम्बन्धमा चाहिँ अब श्रीमान श्रीमतीहरूको अब डिभोर्स हुने अब केस त अब हामी कहाँ त धेरै आउने भयो, हामी कहाँ वकिल कहाँ होइन। अब कस्तो हुन्छ भने अब श्रीमान श्रीमतीको बिचमा अब कतिले अब हामी कहाँ आउने अब के कारणले यस्तो भयो, मिलाउनु सक्नुहुन्छ कि भन्ने त्यो किसिमले आउनुहुन्छ। कतिपय केसहरू चाहिँ यस्तो भएको छ कि अब श्रीमान बाहिर छ, श्रीमती यहाँ, अब श्रीमानले अब दुःख गरेर कमाइरहेछ, पसिना खटिरहेछ अर्काको ठाउँमा गएर विदेशमा होइन, त्यो पैसा चाहिँ यहाँ श्रीमतीले उडाइरहेछ, अर्को नाथेसँग मोजमस्ती गरिरहेछ। यो किसिमले अलिकति थाहा पाएपछि चाहिँ डिभोर्स हुने होइन, एउटा अब एकअर्काले अब शङ्का शङ्कामा अब पक्रिने यो केसहरू चाहिँ धेरै आएको छ। अब यसमा चाहिँ अब होइन, अब म यस्तो गल्ती गर्दिनँ, अब जे हुनुभयो एकचोटिलाई माफी पाऊँ, मिलेर बसौँ भन्ने किसिमले अब मिलाइदिनु पर्यो गुरु भनेर अब धेरै आउनुहुन्छ। अब यसमा चाहिँ अब हामीले अब श्रद्धा भक्तिले मैले भगवान्लाई पुकारेर, माता रानीलाई पुकारेर हुन्छ कि उसको अब कपडा ल्याऊ भन्छु, उसको कपाल ल्याऊ भन्छु होइन, त्यो किसिमले चाहिँ मैले त्यो छुट्टै तन्त्र विधिले गर्ने हो।
ए भनेपछि जस्तै कुनै मान्छे चाहिँ जस्तै आफ्नो श्रीमानसँग चाहिँ चित्त नबुझेर जस्तै बाहिरतिर लाग्ने केटीहरू हुन्छ, उहाँहरूको कपडाहरू अथवा कपालहरू ल्यायो भने तपाईँले त्यो मोहनी मन्त्रबाट अथवा के तपाईँको तान्त्रिक विधिबाट त्यो उसलाई चाहिँ फिर्ता ल्याइदिनु सक्नुहुन्छ।
हो। अब फिर्ता ल्याइदिने सबैको मिल्छ भन्ने छैन, किनकि होइन अब मैले अब यहाँ बोलौँला फेरि त्यही हो, अनुकूल समय अनुसार र सबै नक्षत्र मिलेको अनुसारको ठ्याक्कै मिल्ने हो है। अब त्यसमा अब 100जना आयो, 100जनाकै मिल्छ भन्ने त छैन नि, त्यो
कतिजनाको समयअनुसार मिल्न पर्यो होइन।
हो समयअनुसार मिल्न पर्यो। र अर्को कुरा चाहिँ अब आफ्नो श्रीमान हुँदा हुँदा र आफ्नो श्रीमती हुँदा हुँदा जो बाहिरको स्त्रीसँग लसपस गर्छ होइन, मोज रमाइलो गर्छ, सम्भोग गर्छ, त्यो पुरुषलाई चाहिँ भनिन्छ गरुड पुराण अनुसारमा चाहिँ स्वर्गको प्राप्त हुँदैन अरे कि मरेपछि उसलाई नर्कको प्राप्त हुन्छ अरे।
ए
र जो स्त्रीलाई पनि आफ्नो पति हुँदा हुँदा पराय पुरुषसँग सम्बन्ध गर्छ, सम्भोग गर्छ, त्यो स्त्रीलाई पनि स्वर्ग प्राप्त हुँदैन, नर्कको बास हुन्छ भनेर गरुड पुराणमा भनेको छ। जो हामी त अब अहिले यहाँ छौँ नि त, सूक्ष्म रूपमा छौँ होइन, आत्मा त मर्दैन, यो शरीर पो ढल्ने हो त होइन।
हो।
त्यही भएर यो यस्तो क्रियाकलाप चाहिँ नगर्नु होइन, एउटा धर्म हाम्रो एउटा धर्मको हिसाबले पनि दिँदैन नि त।
जस्तै कतिपय जस्तै कतिपय सम्बन्धहरू चाहिँ जस्तै अरूले बिगारिदिने, जस्तै अब के मन्त्र सन्त्र लाएर बिगारिदिने, जस्तै एकहोरो पारिदिने त्यस्तो पनि हुन्छ अरे भन्छन् होइन। यो चाहिँ के सम्भव छ छैन यस्तो? जस्तै त्यस्तो गर्न सक्छ मान्छे, जस्तै कसैलाई चाहिँ एकहोरो बनाइदिने, आफूतिर चाहिँ इम्प्रेस पार्ने त्यस्तो हुन्छ?
यो पनि हुन्छ यो, किनभने यो तन्त्र विधि भनेको होइन, यो तान्त्रिक विधि, तन्त्र मन्त्र यन्त्र जन्त्र होइन, यो अब यस्तो कस्तो हुन्छ नि, जस्तो कि ल कुनै केटीले सपोज तपाईँ एकदम ह्यान्डसम हुनुहुन्छ नि त होइन, कुनै केटीले अब तपाईँलाई अब तपाईँको गर्लफ्रेन्ड हुँदा हुँदा अर्को केटीले अब तपाईँलाई देख्यो होइन, तपाईँलाई अब आफूपट्टि खिच्न पऱ्यो भने मोहनी लगाउने ठाउँमा ऊ गयो होइन, केही चिज अब तपाईँलाई खुवाइदियो भने तपाईँ आफ्नो गर्लफ्रेन्ड देख्यो, आफ्नो प्रेमिका देख्यो भने त्यो प्रेमिकादेखि तपाईँलाई रिस उठ्छ के, त्यत्तिकै टाटारा हुनु खोज्नु होइन, तपाईँ त्यत्तिकै टाटारा हुनु खोज्नुहुन्छ।
हुन्छ।
जुन अर्को केटी एकचोटि तपाईँसँग मुसुक्क हाँस्थ्यो बोलिदियो, होइन, तपाईँलाई केही चिज खुवाइसकेपछि तपाईँ त्यो केटीपट्टि आकर्षित हुनुहुन्छ कि
त्यतातिर एकहोरो हुनुहुन्छ होइन?
एकहोरो हुन्छ हो।
ए।
यो अब मोहनी भनेको चाहिँ अब यस्तो कसैले चाहिँ लगाउन मात्र जानेछ, फुकाउन जान्दैनन् होइन। कसैले अब लाउन पनि जाने हुन्छ, फुकाउन पनि जाने हुन्छ होइन। अब जस्तै मोहनीमा नै परिवार जाल पर्छ, माया जाल पर्छ, इन्द्रजाल पर्छ, यस्तो यस्तो कुराले चाहिँ सताउने हो।
के छ हजुरले चाहिँ मोहनी लाउन चाहिँ कतिको सक्नुहुन्छ? जस्तै अब सम्बन्ध बिग्रेकोहरूलाई चाहिँ मोहनी लाएर मिलाइदिने चाहिँ कति गर्न सक्नुहुन्छ यो चाहिँ?
मोहनी लगाएर सम्बन्ध बिग्रेकोलाई मोहनी लगाएर मैले सम्बन्ध जोड्नलाई चाहिँ कस्तो छ भने दुईतर्फी नै एकदम स्वार्थ भावको माया छ भने चाहिँ म गरिदिन्छु, यदि त्यसमा निस्वार्थ भाव छ भने चाहिँ म गर्दिनँ। किनभने कतिपय अब अहिलेको जमाना अनुसार यो हात हातमा मोबाइल छ होइन, सोसल मिडिया अब 6-7 वटा चलाउँछन् होइन। धेरै जस्तो यस्तो केस ड्राइभर खलासी, आर्मी पुलिस, कलेजका ठिटाठिटी होइन, केटाकेटी भनौँ न, यस्तो यस्तो केसमा हो, यस्तो यस्तो केसमा चाहिँ धेरै मलाई त्यो वाट्सएपमा तपाईँले हेर्नु, मेरो वाट्सएपमा हेर्नुभयो भने हजारवटाभन्दा पनि बेसी छ, यसलाई मोहन लगाइदिनु पऱ्यो भने।
विदेश गएका श्रीमान श्रीमतीहरू मोहनी लगाइदिनु पऱ्यो।
अनि केटाकेटीमा यदि तपाईँले कुनै केटी मन पराउनु भएको छ भने चाहिँ तपाईँको घरमा पनि त्यो केटीलाई स्वीकारेछ होइन, र केटीको घरमा पनि तपाईँलाई स्वीकारेछ र तपाईँ एकदम स्वार्थ भावले माया गर्नुभएको छ र त्यसमा कोही बिचमा आएर भिलेन खेलेको छ, तपाईँहरूको मायामा दरार उत्पत्ति गरेर फटाउनु खोजेको छ भने चाहिँ त्यस्तोलाई चाहिँ म मोहनी लगाएर जोडिदिन्छु। किनभने जोडी बाँधिदिनु भनेको धर्मशास्त्रमा अति उत्तम र एकदम शुभदायक हो। यो माता गौरी र होइन भगवान् शिवको आशीर्वाद हो कि लक्ष्मीनारायणको अब जोडी बाँधिदिनु भनेको जस्तै यस्तै हो।
जस्तै हाम्रो भिडियो हेरेर हजुरसँग जोडिन मन लाग्ने भक्तजनहरूको लागि चाहिँ कसरी यहाँ तपाईँसम्म आउन सकिन्छ, तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ, यो बारेमा अलिकति भनिदिनु होला।
मेरो यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण अब माता भक्तजनहरू र समस्यामा पर्नुभएकोहरू, म चाहिँ बुढानीलकण्ठ नगरपालिका इटाली टार चोकमा बस्छु होइन, बसेको छु र हार्दिमाको थान यहीँ राखेको छ। र महाराजगञ्ज चक्रपथबाट 3 किलोमिटर माथि ठ्याक्कै यहाँ गणेश चोकमा आउनु भएपछि होटल सब्रिना छ। होटल सब्रिनाबाट 50 मिटर जति माथि इटाली टार चोक छ, इटाली टार चोकैमा हो र फोन गरेर पनि आउनु सक्नुहुन्छ। फोन नम्बर त अब होइन 9860 23 26 12, 9860 23 26 12 फोन गरेर पनि आउन सक्नुहुन्छ।
हजुरको फोन नम्बर पनि भनिदिनु होला एकचोटि। जस्तै हजुरले चाहिँ अरू के के विधिहरूबाट चाहिँ जस्तै एउटा उपचारै भनौँ न, उपचार गर्नुहुन्छ, जस्तै कस्तो कस्तो बिरामीहरूलाई चाहिँ निको बनाउनुहुन्छ?
मैले बिरामी निको पार्ने भनेको अब मान्छेलाई डिप्रेसन जस्तो हुन्छ नि रोग, डिप्रेसन नै भनौँ न अब होइन, एक हिसाबले अब मान्छे धेरै फर्स्टनेस भएर अब फर्स्ट हो त्यस्तो किसिमको मान्छेलाई काउन्सिलिङ गरेर हुन्छ कि होइन, यदि कुनै हावाले छोएको छ कि नराम्रो हावाले हो, त्यो सबै विचार गरेर त्यस्तो मान्छेलाई पनि विशेष गरी त बढी चाहिँ मेरो अब यहाँ हामी कहाँ म कहाँ आउने चाहिँ अब काम्ने छोप्ने अनि छारे रोग जस्तो मान्छे चाहिँ धेरै आउनुहुन्छ, यस्तोलाई चाहिँ म धेरै उपचार गर्छु।
फ्रस्ट्रेसनमा जाने। भनेपछि काम्ने त्यो जस्तै अब त्यो बरबराउने यस्तो बिरामीहरू चाहिँ बढी गर्नुहुन्छ।
बरबराउने हो, हो मैले अब कसैको कुल बिग्रेको हुन्छ, कसैको पितृ बिग्रेको हुन्छ, कसैको देव नै बिग्रेको हुन्छ होइन। देव अब यस्तो किसिमले चाहिँ कस्तो गर्छ भने पछि पछि गएर पहिला पुर्खाले खुब मानेको हुन्छ, बिचमा गएर छोडेको हुन्छ, अनि जब त्यो छोड्दै गएपछि त्यही चिजले चाहिँ दुःख दिन्छ कि।
दुःख दिन थाल्छ।
अब माने देउता हो जे चिज पनि, नमाने त भूत हो नि त हो त्यो किसिमको।
हो।
अनि त्यसमा परिवारमा एकजना एकजनालाई समात दिन्छ क्या होइन, बौलाउने डौलाउने, जिउहरू सन्चो नहुने, पोल्ने होइन, उस अब जिउमा केही हिँडेको जस्तो हुने, यस्तो किसिमको बिरामीहरू चाहिँ धेरै आउनुहुन्छ।
जस्तै हामी सानो सानो देखेको अब कोही कान नसुन्नेलाई कोही कानमा शङ्खा बजाएर कान सुन्ने बनाउने, यस्तो यस्तो हामीले यस्तो यस्तो प्रविधि देखिरहेको छौँ। यो चाहिँ के रियल हो कि फेक अथवा यो गर्न सकिन्छ सकिँदैन? अब कान नसुन्नेलाई कानमा शङ्खा बजाएर यो निको पार्न सकिन्छ कि सकिँदैन? तपाईँलाई के लाग्छ यो?
यसमा चाहिँ म के भन्छु भने अब कुनै अब खोलाको हावाले होइन, डाँडाकाँडाको हावाले त्यो छोएको छ भने एउटा बैरो देउता भन्ने हुन्छ कि हामी चाहिँ होइन, बैरो देउताले छोएको छ भने चाहिँ उसको कान बन्द हुन्छ, बन्द हुन्छ। र त्यो कान बन्द भएको अब त्यही अनुसारले विधिले उसलाई फुक्यो, कानमा शङ्ख फुक्यो र हाम्रो के भन्छ धोर्जे वज्र घन्टीहरू बजाइदियो भने उसको कान खुल्दै जान्छ होइन। त्यो हिसाबले चाहिँ हो। अब डक्टरी हिसाबकै कानै बन्द भएकोलाई चाहिँ त्यो शङ्ख जति
वर्षौँदेखि कानै बन्द भएको
त्यो वर्षौँदेखि नै कानै बन्द भएकोलाई चाहिँ अब डक्टरी हिसाबले चाहिँ अलिअलि होपनेस उसले अलिअलि चाहिँ सुन्छ, नसुन्ने होइन होइन, एकछिन त्यो पुरै त्यो वर्षौँदेखि बन्द भएको चाहिँ अलि सकिँदैन। म चाहिँ यही भन्छु, सकिँदैन होइन कि त्यो
त्यो चाहिँ झुटो नै हो। त्यसो भए मान्छे
किनकि अब देवी देउराली लागेको बैरो देउताले छोएको चाहिँ त्यो हो, उहाँलाई बक्साइसकेपछि कान सुन्छ, शङ्ख बजाएपछि आवाज त्यो शङ्खको धुनले त्यो उसको कान खुल्दै जान्छ, घन्टी बजाइदिएपछि खुल्दै जान्छ, ढोल ढ्याङ्ग्रो बजाइदिएपछि खुल्दै जान्छ होइन। जङ्गली त्यो बैरो देउताहरूले यसो छोयो भने जुन उसको जन्म जातै त्यस्तो छ, जन्मेको उसदेखि नै उसलाई पहिलेदेखि नै कानै नसुन्ने छ भने त्यो फो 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 गरेर त हुँदैन होइन।
त्यो नाटक हो त्यो होइन।
हो, त्यो यसो
कोही हेर्नु त हिँड्न नसक्ने खुट्टा यस्तो ब्याङ्गो गर्दै आउँछ, अनि उसले यसो टक्क छोसी निको पारेको आफै त्यस्तो सानो भिडियो हेरेर हामीले फेरि।
भिडियो त म पनि हेर्छु, तर सामान्य के छ भने 1000 जनामा, 500 जनामा, 1500 जनामा होइन एकजना त अब त्यस्तो निस्किन्छ। एकछिन त अब प्याट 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 म पनि यहाँ अब म कहाँ त झन् 6 जनाले 18 वर्षको नानीलाई समातेर ल्याएको है, तल मूल ढोकाबाट छिर्न नमानेको, यो ठाउँ यस्तो छ मलाई किन ल्याइस् भनेर होइन। त्यस्तो बच्चालाई पावर कहाँबाट आयो होइन, एकदमै नराम्रो। उसलाई त काराकुर्कै पारिदिने होइन, हिँड्नै नदिने हो।
ए
त्यस्तो व्यक्तिलाई मैले एक नजर जुदाउँदाखेरि ऊ सर्लक्कै परेर माथि त्यहाँ यहाँ माथि आउँदा तलदेखिबाटै ऊ हिँडेर पनि आयो। जब यहाँ छिर्ने बित्तिकै कसले बिगार्यो र कुन हावाले मलाई छोयो सबै बग्न थाल्यो होइन। त्यो अनुकूल 1000 जनामा एक दुईजनालाई ठ्याक्क मिल्यो भने त्यो अनुसारले हुने हो होइन। अब सबैजना त्यो पुरै खुट्टै लङ्गोडो छ भने त त्यो ए
हेर्नु चाहिँ त्यो जादु मन्त्रले त त्यो त के अरे पुरै छुवा मन्त्र त हुँदैन नि त्यो त होइन, त्यो चाहिँ नाटकै हो त्यो चाहिँ।
होइन हो। त्यो मैले पनि अब 3-4वटा भिडियो हेरेको छु, एकदमै मैले चिनेकै व्यक्ति हो उहाँलाई फेरि व्यङ्ग्य हान्ने जस्तो हुन्छ होइन।
हो।
अनि उहाँले मलाई एकदम मान्नु पनि हुन्छ, उहाँलाई मैले व्यङ्ग्य हान्नु खोजेँ होइन, तर उहाँकोमा एकदम त्यो भिड भएको भएर त्यसमा अब ल एक दुईजना त्यो ठ्याक्क त्यही अनुसारले निस्किन्छ, फेरि बोलिदिने मान्छे पनि त्यस्तै हुन्छ क्या, मेरो वर्षौँ यस्तो थियो होइन यसो।
ठ्याक्कै ठिक भयो, निको भयो।
त्यो एउटा मान्छेलाई कस्तो हुन्छ भने ऊ 3-4 दिन, 3-4 दिन, हप्ता दिन उस कहाँ धाइरहेको हुन्छ। पुरानो यदि देवी देवताले छोएको छ होइन, त्यो अनुसारले उसलाई बाङ्गो पारिदिएको छ, चलेको छैन भने उसले बक्साइसकेपछि हुने हो होइन। त्यो अब मैले पनि एउटा बिरामी त आउन साथै त हुँदैन नि त होइन, कुनै पनि ठाउँमा एकदमै गाह्रो भएकोलाई मात्र हो एकदमै आउन साथै हुने, नत्र त हप्ता दिन, 5 दिन, 3 दिन जुनैसुकै बिरामीलाई पनि जान्नेले बोलाइरहेको हुन्छ। डक्टरले पनि आज हामी फलोअपमा गयो, ल 5 दिनपछि आऊ भनेर कागज गरेर दिन्छ, हप्ता दिनपछि होइन। त्यो हिसाब हो कि हरेक चिजको।
हुन्छ माताजी, यहाँको समय र क्षमतालाई हजुर धेरै धन्यवाद। फेरि पनि हजुरसँग जोडिँदै गरौँ ल। अहिलेको बसेर छुट्टी छ, नमस्ते।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण यो तपाईँको मिडिया च्यानल के हो अरे, ओल्ड नेपाल टिभी र सम्पूर्ण ओल्ड नेपाल टिभीको परिवारलाई 2082-83 सालको हार्दिक मङ्गलमय शुभकामना र सम्पूर्ण मेरो यो च्यानल हाम्रो यो मिडिया हेरिरहनु हुने सम्पूर्णलाई पनि 2083 सालको हार्दिक मङ्गलमय शुभकामना गर्दै आजको लागि चाहिँ म नि छुट्टिन्छु।
ओल्ड नेपाल टिभी यहाँ धेरै छन्।
धन्यवाद।
हस्, नमस्ते।